विराटनगर 2 सँग सीमा जोडिएको तीनपैनी हनुमान मन्दिर रोड सिंगिया खोलापारी कटरी 1 स्थित कृषि थोक बजारमा कृषि एक्स्पो 2081 सुरु भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
बिहिबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र संघीय सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले एक्स्पोको उद्घाटन गरेका छन्। विराटनगरमा लाग्दै आएको विभिन्न व्यापार मेला भन्दा फरक कृषि एक्स्पो आधुनिक खेती प्रणालीका लागि प्रयोग हुने उपकरण औजारदेखि उन्नत प्रविधिबाट उत्पादन भएका तरकारी र फलफुल तथा बिउ बिजनको आकर्षणले भरिएको छ। कृषि थोक बजारको सुन्दर प्राङ्गणमा आकर्षक तवरले बनाइएको स्टलमा पहाडका खाद्य तथा नगदे बालीका स्टल रहेका छन्। तराईमा संस्थागत तवरले भइरहेको खेती प्रणालीदेखि पशुपालन व्यवसाय समेत झल्कने वस्तुहरू राखिएको छ। पहाड र हिमालमा उत्पादन हुने चिज, घिउ, अल्लो कपडा, अलैँची र एभोकाडो, काँक्रा, फर्सी, मह, अचारदेखि हुम्ला जुम्लाको स्याउ र इलामको किवी जुस समेत मेलामा राखिएको छ। यसैगरी दशैं नजिकैसँगै घरमा आवश्यक पर्ने दाल समेत मेलामा रहेको छ। भोजपुरको खुकुरी र सहरका घरमा तरकारी खेतीका लागि आवश्यक पर्ने नयाँ प्रविधि समेत रहेको छ। कोशी प्रदेशको प्रादेशिक अर्थतन्त्रको एक तिहाई भन्दा बढी हिस्सा ओगट्ने कृषिजन्य उत्पादकको प्रबन्धन र विस्तारको सम्भावनालाई मध्यनजर गर्दै नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले मेला आयोजना गरेको हो। उत्पादन वृद्धि, बजारीकरण, मूल्य अभिवृद्धिको विकास गरी रोजगारी सिर्जना हुने अपेक्षा एक्स्पोबाट हुने विश्वास लिएको छ। कोशी प्रदेश सरकार, उद्योग कृषि तथा सहकारी मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय कार्यालयले प्रबन्धन गरेको यस एक्स्पोमा नवीनतम औजार, यन्त्र तथा प्रविधि, कृषि उपज वस्तु, भेटनरी, अलैँची, डेरी लगायतको प्रदर्शनी राखिएको छ। त्यो सँगै कृषि विज्ञानसँग छलफल तथा सेमिनार, नयाँ नयाँ अनुसन्धान र परियोजनाहरूको प्रस्तुति गर्ने कार्यक्रम समेत रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिका अध्यक्ष उद्योगी राजेन्द्र राउतले प्रत्येक वर्ष कृषि एक्स्पोलाई निरन्तरता दिने घोषणा समेत गरेका छन्। कृषि मेला आगामी भदौ 30 गतेसम्म सञ्चालन हुने भएको छ।